राजेश हमालजीलाई भन्छु, उहाँ जातको प्रश्नको कुरा गर्नुहुन्छ, दलितको कुरा गर्नुहुन्छ, खोइ उहाँको भावना त्यो? यदि साँच्चै उहाँमा भावना छ, दलितको भावना छ, दलितलाई जातीय विभेद अन्त गर्नु छ भने एउटा दलित परिवार, केवट परिवारको, पिछडिएको परिवारको सन्तान चाहिँ सन्त बनेर जीवनभरि सेवा गर्यो, उसको हत्या भयो। राजेश हमालजी खोइ कहाँ हराउनु भयो? कि भोलि माइती घर मण्डलामा 2 बजे हाम्रो प्रदर्शन हुँदैछ हत्याराको विरोधमा र हत्यारालाई समात्नको लागि, कारवाही गर्नको लागि दबावमूलक शान्तिपूर्ण हामी प्रदर्शन गर्दैछौँ। उहाँलाई म च्यालेन्ज, आग्रहसहितको च्यालेन्ज गर्न चाहन्छु कि यदि साँच्चै उहाँ दलितको चिन्तक हुनुहुन्छ, जातीय विभेद अन्त गर्न चाहनुहुन्छ भने एउटा दलित सन्तको हत्या हुँदा उहाँ आउनुहोस्। यदि आउनु भएन भने तपाईँको मुखौटा चाहिँ समाजको अगाडि यसपालि सर्वविदित हुन्छ। बाबुराम भट्टराई जस्ता नेताहरूलाई पनि म च्यालेन्ज गर्न चाहन्छु कि यदि साँच्चै तपाईँले दलितको कुरा गर्नुहुन्छ, जनजातिको कुरा गर्नुहुन्छ भने आज एउटा केवट परिवारको सन्तमाथि हत्या गरेर, निर्मम तरिकाले हत्या गरेर फालिएको छ र आज 10 दिन 12 दिन भइसक्दा पनि प्रहरी प्रशासनले एउटा पनि सशङ्कित मान्छेलाई सम्म पनि पक्राउ नगरेर कारवाहीको दायरामा नल्याउनु भनेको यो देशको लागि दुर्भाग्य हो। तपाईँहरू यदि साँच्चै दलितको चिन्तक हुनुहुन्छ भने आउनुहोस्, हेराउनुहोस् कि हो तपाईँहरू च्यालेन्ज गर्न दिन्छु कि आएर हेराउनुहोस् कि साँच्चै तपाईँहरू चर्चको लागि प्रयोग भइराख्नु भएको छैन भनेर।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNB खबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय एकता अभियानका संयोजक विनय यादव हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
पछिल्लो समय नवलपरासीमा एकजना पुजारीको हत्या भयो। अब के छ यसको खासै विरोध त भएन, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
नवलपरासी सुस्ता 4 को नरसहीमा हनुमान मन्दिरको पुजारी सन्तलाई श्री महँगु केवटलाई जुन हत्या गरिएको छ त्यो हत्याको हामी विरोध गरेका छौँ र उनको विरोधमा उनको हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गरी कारवाहीको दायरामा ल्याउनको लागि हामी भोलि माइती घर मण्डलामा विरोध प्रदर्शन गर्दैछौँ। त्यसमा बढीभन्दा बढी सहभागी हुन, किनभने एउटा दलित समाजबाट, दलित परिवारबाट निस्किएर हिन्दू सन्त बनेका, हिन्दू पुजारी बनेका एकजना महात्मालाई यसरी निराधार रूपमा बीच बाटोमा, सुनसान बाटोमा कुटपिट गरी मारेर फालेको अवस्थामा उहाँको शव फेला पर्यो र प्रहरी प्रशासन र सरकार मौन छ। यहाँ देशमा आफूलाई अभियन्ता भन्ने, दलितको इस्यु उठाउने नेताहरू दलितको बारेमा धेरैजसो त यसमा खास गरी म राजेश हमालजीलाई भन्छु, उहाँ जातको प्रश्नको कुरा गर्नुहुन्छ, दलितको कुरा गर्नुहुन्छ, खोइ उहाँको भावना त्यो? यदि साँच्चै उहाँमा भावना छ, दलितको भावना छ, दलितलाई जातीय विभेद अन्त गर्नु छ भने एउटा दलित परिवार, केवट परिवारको, पिछडिएको परिवारको सन्तान चाहिँ सन्त बनेर जीवनभरि सेवा गर्यो, उसको हत्या भयो। राजेश हमालजी खोइ कहाँ हराउनु भयो? उनकै गृह जिल्ला हो, गृह जिल्ला समेत हो उहाँको, र आफ्नै गृह जिल्लामा त्यस्तो निर्मम तरिकाले एउटा सन्तको, पिछडिएको समाजको सन्तको हत्या हुँदा राजेश हमालजी चुक्क बोल्नु भएन। यदि साँच्चै जातीय विभेद अन्त गर्नु छ राजेश हमालजीलाई र साँच्चै दलितको उहाँ चिन्तक हुनुहुन्छ भने भोलि उहाँलाई आग्रहसहित च्यालेन्ज गर्न चाहन्छु कि भोलि माइती घर मण्डलामा 2 बजे हाम्रो प्रदर्शन हुँदैछ हत्याराको विरोधमा र हत्यारालाई समात्नको लागि, कारवाही गर्नको लागि दबावमूलक शान्तिपूर्ण हामी प्रदर्शन गर्दैछौँ। उहाँलाई म च्यालेन्ज, आग्रहसहितको च्यालेन्ज गर्न चाहन्छु कि यदि साँच्चै उहाँ दलितको चिन्तक हुनुहुन्छ, जातीय विभेद अन्त गर्न चाहनुहुन्छ भने एउटा दलित सन्तको हत्या हुँदा उहाँ आउनुहोस्। यदि आउनु भएन भने तपाईँको मुखौटा चाहिँ समाजको अगाडि यसपालि सर्वविदित हुन्छ र त्यो मुखौटा जुन तपाईँले चर्चको फन्डिङबाट तपाईँले मुखौटा लगाउनु भएको थियो जातको प्रश्न, त्यो मुखौटा चाहिँ यसपालि छर्लङ्ग हुन्छ जनताको सामुने।
तपाईँहरूले राजेश हमाललाई चाहिँ यो विषयमा किन जोड्दै हुनुहुन्छ?
होइन, राजेश हमाललाई मात्रै होइन, राजेश हमालजी भर्खर उहाँले चर्च एडबाट प्रायोजित कार्यक्रम जातको प्रश्न चलाउनु भयो र जति भौतिकवादी नेताहरू थियो त्यसलाई बोलाएर ल्याउनु भयो। उहाँ लगायत ती भौतिकवादी बाबुराम भट्टराई जस्ता नेताहरूलाई पनि म च्यालेन्ज गर्न चाहन्छु कि यदि साँच्चै तपाईँले दलितको कुरा गर्नुहुन्छ, जनजातिको कुरा गर्नुहुन्छ भने आज एउटा केवट परिवारको सन्तमाथि हत्या गरेर निर्मम तरिकाले हत्या गरेर फालिएको छ र आज 10 दिन 12 दिन भइसक्दा पनि प्रहरी प्रशासनले एउटा पनि सशङ्कित मान्छेलाई सम्म पनि पक्राउ नगरेर कारवाहीको दायरामा नल्याउनु भनेको यो देशको लागि दुर्भाग्य हो, पिछडिएको समाजको लागि दुर्भाग्य हो। त्यस्ता बाबुरामजीलाई समेत म च्यालेन्ज गर्न चाहन्छु, यदि साँच्चै नै तपाईँ दलित र पिछडिएको समाजको तपाईँको भित्र चिन्ता छ भने भोलि आउनुहोस् 2 बजे माइती घर मण्डलामा, नत्र खालि चर्चको लागि हिन्दू समाजलाई विभाजित गर्ने तपाईँहरू काम छोड्नुहोस्, नत्र तपाईँहरू अब समाजमा छर्लङ्ग तपाईँहरूको मुखौटो चाहिँ, चर्चको मुखौटो चाहिँ तपाईँहरूको सामुने अब आउँछ। यो दिन दूर छैन। समाजले, हिन्दू समाजले तपाईँहरूको मुखौटा चाहिँ पहिचान गरेर फाल्नेछ र एक दिन तपाईँहरू यो देशबाट, देशको जनताबाट बहिष्कृत हुने तपाईँहरूको अवस्था छ, अवस्था आउँछ। त्यस कारणले म आग्रहसहित तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू आफूलाई धेरै पिछडिएको समाजको, दबिएको समाजको, वञ्चित समाजको तपाईँहरू आफूलाई धेरै चिन्ता भएको नेताको रूपमा, अभिनेताको रूपमा परिचालित गर्नुहुन्छ भने तपाईँहरूलाई यो च्यालेन्ज छ कि एउटा दलित परिवारको सन्तको हत्या भएको छ, आजसम्म कोही बोलेको छैनन्, भोलि विरोध कार्यक्रम हुँदैछ। तपाईँहरूलाई च्यालेन्ज गर्न, खुल्ला च्यालेन्ज गर्न चाहन्छु कि आउनुहोस्, यदि साँच्चै तपाईँहरू दलितको यदि हित चाहनुहुन्छ, पिछडिएको समाजको हित चाहनुहुन्छ भने भोलि आउनुहोस्, तिनको कारवाहीको लागि, तिनको हत्यारा पक्राउको लागि सरकारमाथि दबाब स्वरूप शान्तिपूर्ण विरोध कार्यक्रममा तपाईँ उपस्थित भएर तपाईँ दर्शाउनुहोस् कि साँच्चै तपाईँहरू दलितको हित चाहनुहुन्छ, दलितको आवाज उठाउन चाहनुहुन्छ।
10 वर्ष जनयुद्धमा नेतृत्व गरेर आएका डाक्टर बाबुराम भट्टराई अनि 3 करोड नेपालीले पत्याएको महानायक राजेश हमाल तपाईँहरूको पछि लागेर आउलान् र सडकमा?
होइन, पछि लाग्नु, मेरै पछि लाग्नुपर्ने के छ र? उहाँ आफै आफू अब ठुलो अभिनेता हुन्, 3 करोड जनताले मन पराएको हो, उहाँले आफ्नै घरबाट एउटा भिडियो त जारी गर्नुहोस्, हत्यारालाई कारवाही गर्नको लागि पुलिस प्रशासनमा त दबाव स्वरूप विरोध त गर्नुहोस्। आफ्नै घरको छतमाथि कोभिड छ, छतमाथि खडा भएर एउटा प्ले कार्ड लिएर त सरकारको विरोध गर्नुहोस् कि आज 10 दिन 12 दिन भइसक्दा पनि सरकारले कारवाही गरेन, किन गरेन, विरोध त गर्नुहोस्। यदि छ भने तपाईँको अन्तरात्मामा दलित समाज, पिछडिएको समाजप्रति तपाईँको अन्तरात्मामा भावना छ भने आफ्नै छतमाथि हाम्रो कार्यक्रममा पछाडि आउन अब कुनै जरुरी छैन त्यस्तो छ भने। तर सबै समाजले माइती घर मण्डलामा आउँदैछन् भने तपाईँहरू यदि साँच्चै दलितको चिन्तक हुनुहुन्छ भने आउनुहोस्, हेराउनुहोस् कि हो तपाईँहरू च्यालेन्ज गर्न दिन्छु कि आएर हेराउनुहोस् कि साँच्चै तपाईँहरू चर्चको लागि प्रयोग भइराख्नु भएको छैन भनेर। नत्र स्पष्ट हुन्छ कि तपाईँहरू चर्चको लागि सुनियोजित ढङ्गले अप्रत्यक्ष रूपले चर्चको लागि हिन्दू समाजलाई तोडेर बाटेर जातीय कुरा उठाएर हिन्दू समाजलाई विभाजित गरेर चर्चतिर ढकेल्ने, हिन्दू समाजलाई तपाईँहरू धर्मान्तरणतिर ढकेल्ने काम गर्दै हुनुहुन्छ, अप्रत्यक्ष रूपमा यो साबित हुन्छ।
त्यो पुजारीको हत्याराको कुनै पनि त्यस्तो सशङ्कित व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। यसो हेर्दा त गृह प्रशासनको दोष हो नि त यसमा त, चर्चको कसरी दोष भयो?
एकदम होइन, चर्चको मैले दोष, हत्यामा चर्चको दोष भनिरहेको छैन, तर बाबुरामजीहरू दलितको कुरा उठाउनुहुन्छ, उहाँ राजेश हमालजी जातको प्रश्न उठाएर हिन्दू समाजलाई जुन एउटा अप्रत्यक्ष रूपले भौतिकवादीहरूलाई बोलाएर हिन्दू धर्ममाथि जुन प्रहार गर्नुभयो, त्यस कारणले उहाँहरूलाई च्यालेन्ज दिन्छु, यदि साँच्चै नै तपाईँहरूमाथि, तपाईँहरूको भित्र दलित समुदाय, वञ्चित समुदाय, पिछडिएको समाजप्रति तपाईँहरूको मनभित्र, हृदयभित्र भावना छ भने, उनीहरूको लागि भावना छ भने आउनुहोस्, यो घटनालाई छानबिन गर्नलाई सरकारलाई दबाब दिउँ।
तर सङ्केत त गर्नुभएको छ।
प्रहरी प्रशासन अहिलेसम्म मौन बसेको छ, केही गरेको छैन, अहिलेसम्म हत्यारा पत्ता लागेन, त्यसको विरोध गरौँ र दलित समाजको लागि पनि आवाज उठाउने कोही साँच्चैकै छ भनेर साबित गर्नुहोस् तपाईँहरू।
भनेको तिनै अनुहार चलेका व्यक्तिहरूलाई नै सडकमा ल्याउनु पर्ने रहेछ मान्छे सडकमा आउनको लागि।
होइन, तपाईँ अब कारण के हो भने एउटा प्रेममा, अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भने, प्रेममा केटाले केटी लिन जान्छ भने त्यहाँ झै झगडा हुन्छ भने त्यही बाबु रामजी काठमाडौँको सडकमा आएर भन्नुहुन्छ यो दलित समुदाय, हिन्दू समाज, हिन्दू धर्म जबसम्म रहिरहन्छ तबसम्म दलितलाई अधिकार पाइँदैन भन्नुहुन्छ। सडकमा आएर मनुवाद र मनुस्मृति र हिन्दू धर्मको विरोध गर्नुहुन्छ। आज एउटा सन्त जो दलित परिवारबाट निस्किएका सन्त थिए, उनको खुट्टा ढोग्न पुरै समाज आउँथ्यो, त्यस्तो सन्तको आज हत्या भएको छ। ती बाबु रामजी आफूलाई दलितको नेता भन्ने, दलितको लागि वकालत गर्ने, दलितको अधिकारको लागि वकालत गर्ने आफूलाई परिचित गर्नुहुन्छ, आउनुहुन्छ, तर यस घटनामा किन आउनु भएन? त्यस कारणले उहाँहरूमाथि शङ्का र उहाँहरूको निश्चित रूपले उहाँहरूको मुखौटाभित्र जुन भित्री सशङ्कित एउटा चेहरा छ त्यो उदाङ्गो भएको छ। त्यसकारण उहाँहरूलाई विशेष गरेर म च्यालेन्ज गर्न चाहन्छु कि उहाँहरू आएर यदि साँच्चै नै उहाँहरू चर्चबाट गाइडेड हुनुहुन्न भने यी सन्तको लागि आवाज उठाउनुहोस्, यो दलित सन्तको लागि आवाज उठाउनुहोस्, अनि मात्रै तपाईँहरू यो समाजमा साबित गर्न सक्नुहुन्छ। नत्र अन्यथा तपाईँहरू निश्चित रूपले चर्चबाट गाइडेड भएर हिन्दू समाजलाई विभाजित गर्ने, जातीय वितण्डन हिन्दू हाम्रो समाजमा बचाउने तपाईँहरूको अप्रत्यक्ष रूपले तपाईँहरूको जुन कुदृष्टि हो त्यो आज छर्लङ्ग हुनेछ।
नेता होस् या अभिनेता, जो पनि पपुलारिटीको पछि लाग्छ भन्ने त तपाईँलाई थाहा छँदैछ। र त्यो घटनाले त्यो मृत रूप अझै धेरै त्यो बजारमा चर्चा नपाउँदासम्म त्यस्ता ठुला भनिने नेताहरू बोलेको उदाहरण त छैन नि।
हैन, नेता भनेको चर्चाको लागि मात्रै गर्ने होइन, न्यायको लागि पिछडिएको दबिएको इस्युलाई उठाउनु भनेको नेताको काम हो, अभिनेताको काम हो। त्यस कारणले उहाँहरू विगतमा उहाँहरूले जुन आफ्नो पोस्चरिङ गर्नुभयो, आफ्नो छविलाई हेराउनु भयो कि हामी वास्तवमा दलितको अधिकारको लागि कुरा गरिरहेको छौँ। अब यसपालि त उहाँहरूको परीक्षा हो यो। तपाईँ वास्तवमा दलितको, तपाईँहरूको मनभित्र दलितको प्रति भावना छ, कदर छ भने एउटा दबिएको आवाज, तपाईँ दबिएको समाजको आवाज उठाउन तपाईँहरू किन हिचकिचाइराख्नु भएको छ? यदि निश्चित रूपले तपाईँहरूको मनमा केही छैन, यदि तपाईँहरू चर्चबाट वास्तवमा सञ्चालित हुनुहुन्न भने यो दबिएको समाज, पिछडिएको समाजको एउटा सन्तलाई को आवाज उठाउन तपाईँहरूले के को लाज, के को पपुलारिटी? तपाईँहरू बोल्नुहुन्छ भने पपुलारिटी पाउँछ, तपाईँ जनताले विश्वास गर्छ, अन्यथा तपाईँहरूलाई जनताले बुझिसके कि तपाईँहरू मात्रै चर्चको लागि, चर्चले भनेको एजेन्डा मात्र उठाउने तपाईँहरू काम गर्नुहुन्छ। हिन्दू समाजको लागि, हिन्दू समाजमा जुन वास्तवमा दबिएका समाज छन्, पिछडिएका समाज छन्, उहाँहरूको तपाईँहरूको मनमा कुनै भावना छैन, यो स्पष्ट भएको छ।
त्यसो भए हिन्दू धर्मलाई बचाउनुपर्छ, सनातन हिन्दूलाई कायम गर्नुपर्छ भनिने धेरै संस्थाहरू छन्, तिनीहरूले पनि कम आवाज त उठाएको हो नि त।
हैन, जसले जति सक्छ त्यतिले उठाउँछ हैन। हामीले पनि आफ्नो क्षमता, आफ्नो कार्य अनुसार नै उठाउने हो, तर कुल मिलाएर यो हाम्रो शासन सत्ता र सरकारको र प्रहरी प्रशासन गृह मन्त्रालयको यो कहीँ न कहीँ कमी छ, दोष छ। उहाँहरूले सुनियोजित ढङ्गले विगतमा 1-1.5 महिना अगाडि रौतहटमा एउटा यस्तै बाबा श्रीराम बाबाको खेसरैयामा, माधवनारायण नगरपालिकाको खेसरैया गाउँमा हनुमान मन्दिरकै एकजना पुजारी श्रीराम शाहको हत्या भयो। सुनियोजित ढङ्गले क्रमबद्ध रूपमा हिन्दू सन्तहरूमाथि आक्रमण भइरहेको छ, हत्या भइरहेको छ। यो सुनियोजित ढङ्गले कम्युनिस्ट सरकारले गर्दैछ। त्यस कारणले यसको विरुद्धमा बोल्न, हिन्दू धर्म संस्कृतिलाई दबाउनको लागि यो सुनियोजित षड्यन्त्र हो। त्यस कारणले हिन्दू समाजमा लागेका हिन्दू बाबाहरूलाई, हिन्दू सन्तहरूलाई एट्याक गरिरहेको छ कम्युनिस्ट सरकारले। त्यस कारणले कुनै अहिलेसम्म रौतहटको बाबाको हत्यारालाई अहिलेसम्म कारवाही हुन सकेन। त्यसै कारणले त्यसै प्रकार यो भर्खर 10 दिन अगाडि जुन भएको नवलपरासीमा यसको हत्यारालाई अहिले पनि छानबिनको दायरामा सम्म ल्याउन सकिएन। यो दुर्भाग्य हो। यो देशको कम्युनिस्ट सरकारको चरित्र उदाङ्गो भयो कि कम्युनिस्ट सरकार भनेको हिन्दू विरोधी सरकार हो, हिन्दू संस्कृति विरोधी सरकार हो र उहाँहरू आफूलाई सेकुलर भन्नुहुन्छ कि सबै धर्मलाई हामी समान व्यवहार गर्छौँ भनेर।
अब स्पष्ट भयो उहाँहरू यो भनाइ उहाँहरूको चरितार्थ ऊ भयो कि उहाँहरू सबै धर्मको लागि समान व्यवहार हेर्नुहुन्न। उहाँहरू सिर्फ हिन्दू संस्कृति र सनातन संस्कृतिलाई दबाउने मानसिकता उहाँहरूको सेकुलरिजम हो। त्यसकारण उहाँहरूको जुन सेकुलरिजमको एउटा झुट थियो त्यो पनि स्पष्ट भइरहेको छ कि उहाँहरू हिन्दू समाजलाई दबाउने, हिन्दू समाजलाई सताउने काम मात्रै उहाँहरूको सेकुलरिजमभित्र पर्दछ भनेर यो उदाङ्गो भयो।
अब त्यसो भए त्यो हत्याको विरुद्धमा तपाईँहरूको आवाज चाहिँ कतिको बुलन्द हुन्छ, कतिको बुलन्द बनाउनुहुन्छ?
अब सबको समाजको सहयोग रह्यो भने निश्चित रूपले यो इस्यु चाहिँ हामीले देशको सरकारसम्म पुर्याउँछौँ। गृहमन्त्रीको राजीनामा पनि माग्छौँ, प्रधानमन्त्रीले सुनेनन् भने प्रधानमन्त्रीको पनि राजीनामा माग्छौँ हामी र सडक तताउँछौँ र हत्यारालाई कारवाहीको दायरामा ल्याउने यो सरकारले गर्दैन भने यो सरकार पनि ढालेर सडकबाट ढालेर हत्यारालाई कारवाहीको दायरामा हामी ल्याउँछौँ। यो स्पष्ट पार्न चाहन्छु।
प्रचण्डले राजीनामा माग्दा त उनले दिन्न भन्छन्, तपाईँहरूले सक्नुहुन्छ?
एउटा नागरिकको कर्तव्य हो आफ्नो सरकारलाई न्यायको लागि ढोका खटखटाउनु, त्यो कार्य हामी गर्छौँ। अब प्रचण्डजीले उहाँहरूले राजीनामा माग्नुहुन्छ माग्नुहुन्न, उहाँहरूको पार्टीको भागबन्डा हो कि भागबन्डा मिलेन कि प्रधानमन्त्रीले प्रचण्डजीलाई टेरेनन् कि पार्टीको निर्णय मानेनन् कि, उहाँहरूको त्यो आन्तरिक कुरा हो। जनताले अहिलेसम्म केपी ओली प्रधानमन्त्रीज्यूको कार्यको कुनै पनि त्यस्तो कार्य गर्नुभएको छैन कि जनताले वाहवाही गरोस्, हैन। कोरोनाको पिपिआरको भ्रष्टाचार होस् अथवा तपाईको कोरोना कालमा जुन 12 किलो चामलमा 6 महिनासम्म लकडाउनमा गरिबहरूले के खाए, 12 किलो चामल राहतमा बाँडियो, त्यसपछि 6 महिनासम्म ती गरी खाने मजदुरहरूको लागि, गरिबहरूको लागि सरकारले कुनै व्यवस्था गरेन। यहाँसम्म कि आम जनताले आफ्नो सहयोग जुटाएर खुल्ला मञ्चमा जुन खाना खुवाइरहेको थियो यहाँको महानगरपालिकाको मेयरले त्यो पनि खाना नखुवाउने दिनको लागि निर्णय गरेर जुन घटना सामने आयो, यो निन्दनीय हो। यो समाजको लागि, यो देशको लागि, गरिबको लागि, आम पब्लिकको लागि यो बहुत ही सोचनीय विषय छ। त्यसकारणले यो सरकार चाहिँ समाज विरोधी सरकार रहेछ भनेर स्पष्ट भयो।
त्यसो भए अब भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपाल भ्रमणको क्रममा आउँदाखेरि उनको लागि पशुपतिको ढोका खोलिन्छ, तर हामी आम नागरिक नेपाली पशुपतिको दर्शन गर्न जाँदा चाहिँ पशुपतिको ढोका बन्द गरिन्छ।
हैन, पशुपतिको ढोका खोलिनुपर्छ, सबैको लागि खोलिनुपर्छ र भारतको प्रधान सेनापति हाम्रो देशमा एउटा अतिथिको रूपमा आउनुभएको छ। विगतमा हाम्रा देशका प्रधान सेनापति भारतमा भ्रमणमा जानुहुन्छ, उहाँहरूले पनि हाम्रो सेनापतिलाई अतिथि सम्झेर सेवा सत्कार गर्छन्, स्वागत गर्छन्। हामीले पनि गर्नुपर्छ। अतिथि देवो भव हाम्रो संस्कृति हो, हाम्रो कल्चर हो, हाम्रो रगतमा छ। त्यसकारणले हाम्रो देशमा आएको पाहुनाको स्वागतमा कुनै कमी हुनु हुँदैन। र यो दुई देश सेनाको, दुई देश बिचको जुन सेनाको जुन सम्बन्ध छ त्यो अटुट सम्बन्ध छ, त्यो अटुट सम्बन्ध रहिरहनुपर्छ। र हाम्रो देशको जुन दुई देश बिचको मित्रता छ, बिचमा यो केपी ओली सरकारको कारणले अथवा केही निर्णयहरूको कारणले जुन चिसिएको छ, त्यो सम्बन्ध सुमधुर गर्नको लागि यो जुन दुई देश बिचको जुन पहल छ यो अति नै सराहनीय छ। हामी हेर्नुहोस्, धेरै विद्वानले भनेका छन् छिमेकी चाहिँ चेन्ज गर्न सकिँदैन, छिमेकी प्रकृतिले हामीलाई दिएको छ, त्यसकारणले छिमेकी हामीले साट्न सकिँदैन। छिमेकीसँग सम्बन्ध बनाएर, छिमेकीसँग सुमधुर सम्बन्ध बनाएर बस्नुपर्छ, राख्नुपर्छ। त्यसकारणले दुई देशबिचको सम्बन्ध प्रगाढ होस्, दुई देशबिचको सम्बन्ध भारत र नेपालको जुन सम्बन्ध छ त्यो झन् राम्रो होस् र सुमधुर भएर दुवै देश अगाडि बढुन् भनेर हाम्रो कल्पना हो। र
तर धेरैले कालो दिनको रूपमा घोषणा गरे नि त।
हेर्नुहोस्, विरोध गर्नेहरू निश्चित रूपले त्यो नेपालको भलो चाहेका होइनन्।
कसरी?
त्यो अराष्ट्रवादी हुन्, अराष्ट्रिय तत्त्व हुन्।
अनि चीनको उक्साहटमा, खास गरी उत्तरतिरको उक्साहटमा चुच्चे नक्सा जारी गर्यो भनेर विवादास्पद अभिव्यक्ति दिने व्यक्ति चाहिँ नेपालको हित चाहन्छ होला?
किन कि नेपालको हितको लागि उहाँले अथवा भारतको हितको लागि उहाँ यहाँ यो अहिलेको भिजिट होइन। अहिलेको भिजिट दुई देश बिचको जुन सेनाको जुन पहिलादेखिकै राणाकालीन समयदेखिकै जुन एउटा प्रथा छ, त्यो प्रथाको रूपमा, नियमित प्रथाको रूपमा उहाँको भिजिट हो। र उहाँ विगतमा के बोले, हामीले के बोल्यौँ, त्यो हेर्ने हो भने दुई देशको बिचको जुन सम्बन्ध छ त्यो कहिले राम्रो हुन सक्दैन। र हामीले पहिले नै भनेमा छिमेकी बदल्न सकिँदैन, त्यस कारणले छिमेकीसँग सम्बन्ध बनाएर, आत्मीय सम्बन्ध बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले यो अहिले विरोध, हाम्रो घरमा आएको पाहुनालाई विरोध गर्नु भनेको छिमेकीसँगको सम्बन्ध बिगार्नु हो र छिमेकी आफ्नै छिमेकीसँगको सम्बन्ध जब बिग्रिन्छ भने हाम्रो देश असफल हुन्छ, हामी असफल हुन्छौँ। त्यस कारणले त्यो विरोध गर्नेहरू हाम्रो राष्ट्रिय हितको विपरीतमा विरोध गर्दैछन्, ती अराष्ट्रिय तत्त्वहरू हुन्, यो म भन्न चाहन्छु।
कसरी? त्यसो भए अब हाम्रो भूमि जसरी भारतले अतिक्रमण गरेको छ, नेपालको सीमा जसरी मिच्याएको छ, त्यतिकै छोडिदिने?
हेर्नुहोस्, नेपाल र भारतको जुन सिमाना छ त्यसमा जीपीआर कोअर्डिनेट छ। सरकारले यदि भारतले मिचेको छ अथवा हाम्रो कहीँ जग्गा छुटेको छ भने जीपीआर कोअर्डिनेट लिएर सार्वजनिक गरेर हाम्रो भूमि यहाँदेखि यहाँसम्म छ, यहाँदेखि यति इन्च, यति फिट, यति ऊ गरेर सार्वजनिक गरेर दुई देश बिचको राम्रो सम्बन्धको साथ, कूटनीतिक पहलको साथमा यो कुरालाई उठाउनुपर्छ, आफ्नो भूभाग फिर्ता ल्याउनुपर्छ। विरोध गरेर सम्बन्ध बिगाडेर त्यो भूभाग आउने परिस्थिति म देखिरहेको छैन। त्यस कारणले हाम्रो हित चाहिँ छिमेकीसँग सम्बन्ध सुमधुर गरेर आफ्नो गुमेको सम्पत्ति, आफ्नो गुमेको भूभाग मित्रताबद्ध तरिकाले फिर्ता ल्याउनुपर्छ। कूटनीतिक पहल गरेर हाम्रो पुर्खाहरू कूटनीतिक उसमा धेरै नै राम्रा थिए भनेर हामी इतिहासमा पढ्छौँ।
कूटनीतिक
त्यो
पहल भनेर गुप्तचर संस्था प्रमुख रका प्रमुखलाई भेट्ने त?
प्रधानमन्त्री कुनै पनि देशको प्रतिनिधिसँग भेट्नलाई प्रधानमन्त्रीको काम हो, दैनिक रूपमा दैनिक प्रकारका मान्छेहरूसँग भेट्ने प्रधानमन्त्री। तपाईँले थाहा होला, महेन्द्र राजा मर्नुभन्दा पहिला CIA एकजना अधिकारीसँग बसेर रक्सी खाइरहेको पनि हामी कहीँ कहीँ किताबमा पढ्छौँ, होइन? त्यस कारणले यो प्रधानमन्त्री राष्ट्र प्रमुखले भेट्नु भनेको ठुलो कुरा होइन, नियमित उहाँको कार्य सम्पादनको कुरा हो।
त्यसो भए अब तिनले बिचमा भेटवार्ता भएर के के कुराकानी भएको थियो त्यो म एक नेपाली नागरिक भएको हैसियतले मैले जान्न पाउने अधिकार छैन।
होइन, हामीले बिल्कुल आफ्नो प्रधानमन्त्रीसँग के कुरा भयो त्यो जान्ने खोज्ने आरटीआई दिनुहोस्, खोज्ने अधिकार छ। आफ्नो प्रधानमन्त्रीसँग आफ्नो सरकारसँग खोज्ने हाम्रो राइट हो, खोज्नुपर्छ। त्यसमा मैले नखोज्न भनेको होइन, तर दुई देश बिचको सम्बन्धलाई चिस्न दिनुहुन्न, किनभने हामी प्रकृतिले हामीले यस्तो बनाएको छ कि हामी जहिले पनि सँगै बस्नुपर्छ। जोडिएको हाम्रो देश हो, भौगोलिक रूपमा घेरिएको देश छ। त्यस कारणले हामीले झगडा गरेर साध्य छैन। हामीले हाम्रो सम्बन्ध सुमधुर गरेर हाम्रो जुन गुमेको भूभाग छ, हाम्रो जुन एउटा कूटनीतिक मर्यादाभित्र रहेर हामीले आफ्नो भूभाग फिर्ता ल्याउनलाई पहल गर्नुपर्छ, अन्यथा हामीलाई क्षति हुन्छ। र हाम्रो सम्बन्ध जबसम्म चिसिरहन्छ तबसम्म हामी आफ्नो भूभाग, गुमेको भूभाग अथवा हाम्रो देश प्रगति गर्न सक्दैन, हाम्रो भूभाग ल्याउन सक्दैनौँ। हामी आफ्नो कूटनीतिक क्षमतालाई प्रदर्शित गर्नुपर्छ। हाम्रो पूर्वजहरूले जुन हाम्रो कूटनीतिक रूपमा जुन आफ्नो क्षमतालाई प्रदर्शित गरे त्यो आज आवश्यकता छ, त्यो फेरि प्रदर्शित गर्नको लागि र कूटनीतिक तरिकाले दुई देश बिचको सम्बन्धलाई सुमधुर गरेर किचलोलाई समाप्त पारेर हामी अगाडि बढ्नलाई, हाम्रो देशको विकासतर्फ लग्नको लागि आवश्यकता छ। दुई देशको बिचको सम्बन्ध अमर रहून् भनेर हाम्रो कल्पना हो।
अब त्यसो भए सीमा विवाद समाधान हुन्छ।
अब यो सरकारको काम हो। सीमा विवाद म पहिले नै भने, नेपाल र भारत बिचको जुन सीमा छ धेरैपल्ट वार्ता भएर जीपीआर कोअर्डिनेट दुवै देशले हस्ताक्षर गरेको अवस्था छ।
त्यस कारणले हाम्रो भूभाग कसैले लग्न सक्दैन, भारतको हामीले ल्याउन सक्दैनौँ। किनभने जहिले पनि हाम्रो जब आज ठिक छ, आज हाम्रो देश कमजोर होला, हामी त्यति शक्ति राष्ट्रकोमा हामी आउँदैनौँ, तर जुन दिन हुन्छ त्यो दिन हाम्रो जिपिआर कोअर्डिनेट हामी सार्वजनिक गरेर ल ठिक छ, यदि कसैले भन्दैछ भने भारतले भूभाग मिचेको छ, यो गरेको छ, नेपालको भूभाग भारतले मिचेको छ भने दुई देश बिचको सीमा छ, नक्सा छ, जिपिआर कोअर्डिनेट छ, त्यो राखेर छिनोफानो गरौँ। त्यसको लागि कूटनीतिक पहलबाट नै समाधान हुन्छ। झगडा गरेर विरोध गरेर त्यो समस्या समाधान हुँदैन।
त्यसको लागि त भारत त तयार छैन फेरि।
होइन, त्यसलाई तयार पार्ने हाम्रो सरकारको दायित्व हो। सरकारले कसरी आफ्नो कूटनीतिक क्षमता देखाएर तयार पार्छ त्यो हाम्रो सरकारको काम हो। र सरकारले यदि गर्न सकिरहेको छैन भने त्यो हाम्रो सरकारको असक्षमता हो।
अब त्यसो भए मनोज मुकुन्द नरवाणेको भ्रमण ठिक छ।
एकदम यो दुई देश बिचको यो कुनै ठुलो कुरा होइन। हाम्रो पनि सेना प्रमुख भारत जानुहुन्छ, उहाँहरूले मान पदवी दिन्छन्। हाम्रो उहाँहरूको यो दुई देशको सेना बिचको पारम्परिक एउटा सद्भावको सेनाको जुन दुनियाँमा एउटा हाम्रो दुई देशको सेनाको जुन एउटा प्रथा छ, त्यो प्रथालाई निरन्तरता दिनु भनेको नराम्रो कुरा होइन, बहुत ही राम्रो कुरा हो। दुवै देश मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्रै आज दुनियाँको पटलमा हाम्रो देश पनि एउटा विश्वगुरुको रूपमा परिचित हुन्छ। अन्यथा आजको युगमा हाम्रो भगवान कृष्णले के भनेका छन्, सङ्घे शक्ति कलियुगे, कलियुगमा म व्यक्तिको रूपमा जन्म लिँदिनँ, एउटा सङ्गठनको रूपमा जन्म लिन्छु। आज दुनियाँमा हामीलाई केही देखाउनु छ भने हामी आफ्नो छिमेकीसँग सङ्गठित भएर अगाडि बढ्यौँ भने हाम्रो देश पनि विश्व पटलमा एउटा परिचित देशको, समृद्ध देशको रूपमा हाम्रो पहिचान कायम हुन्छ। अन्यथा एक्लै एक्लै गयौँ भने विश्वमा हाम्रो कुनै कदर हुँदैन। त्यस कारणले विश्व राजनीतिमा हाम्रो दुई देश मिलेर, भारत र नेपाल दुईवटा देश एकसाथ मिलेर अगाडि बढ्यो भने विश्व राजनीतिमा हाम्रो पनि एउटा पहिचान र अस्तित्व कायम हुन्छ, अन्यथा त्यो म हेर्दैन।
भोलि 2 बजे माइती घरमा कार्यक्रम गर्नुहुन्छ।
भोलि 2 बजे माइती घरमा नवलपरासीको सुस्ता 4 को जुन नरसही गाउँमा जुन हनुमान मन्दिर छ, त्यो हनुमान मन्दिरको सन्त श्री महँगु केवटजीको हत्या जुन भएको छ, त्यो हत्याको विरोधमा त्यो हत्याराहरूलाई कारवाही गर्नको लागि सरकार र गृह मन्त्रालयलाई दबाब स्वरूप हामीले प्रदर्शन गर्दैछौँ माइतीघर मण्डलामा 2 बजे। त्यो प्रदर्शनबाट मलाई लाग्छ, म यस इन्टरभ्यूको माध्यमबाट, तपाईँको वार्ताको माध्यमबाट, तपाईँको टिभी च्यानलको माध्यमबाट पनि गृह मन्त्रालयलाई, त्यहाँको पुलिस प्रशासनलाई, स्थानीय पुलिस प्रशासनलाई म दबाब दिन चाहन्छु, म आग्रह गर्न चाहन्छु कि छिटोभन्दा छिटो त्यो केवटजीको, सन्त केवटजीको हत्यारालाई कारवाहीको दायरामा ल्याउनुहोस् र केवटजीलाई न्याय पाओस् भनेर म भन्न चाहन्छु।
हस्, यहाँको समय विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।